छाती पनि दुखिरह यार, यस्तो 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 दुखिरह। यही छ मसँग साथी हिँडिरहेको, अनि अब यसले क्यामेरा समाइँदैन भन्दाखेरि यसले समाउँदैन रहेछ। So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। सबजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अहिले चाहिँ कति बज्दैछ भन्ने दिउँसोको 1:30 बज्दैछ। अनि म चाहिँ कलेजबाट आएको, अनि त्यही हो। ए ड्रेसअप देखाउन मन थियो क्या मलाई आज तपाईँहरूलाई, अनि तर छैन अब देखाउनको लागि। यही छ मसँग साथी हिँडिरहेको, अनि अब यसले क्यामेरा समाइँदैन भन्दाखेरि यसले समाउँदैन रहेछ, त्यो भएर गाह्रो पऱ्यो क्या। नत्र त म यसलाई भाइ एकछिन समाइदिउ त ल्याऊ, मलाई ड्रेसअप देखाउन मन छ यहाँ क्यामेरामा सबजनालाई राखेर। समाइदेऊ न भाइ यार, एकछिन यार समाइदेऊ न यार। बोल्दै बोल्दैन क्या फेरि, मेरो म मात्र बोल्नुपर्ने रहेछ उसँग, ऊ चाहिँ बोल्नै नसक्ने रहेछ क्या। अनि त्यही भएर उसले चाहिँ मलाई रिप्लाई नै गर्दैन। अनि त्यो घाम लागिरह, अलिअलि गर्मी गर्मी भए, त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, ठिक्कको मौसम छ। अनि त्यही हो, सबजनालाई फेरि पनि एक फेर welcome guys, welcome. This is MTV station. मनबाट नै माया छ। भ्लगमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनै पर्छ अनि अगाडि बढाइदिनै पर्छ है। सबैजनाले पालो पाए यार, मलाई कस्तो होइन बेला मौकामा के दुःख लाग्छ भन्दाखेरि चाहिँ सबजनाले गरे, मैले चाहिँ किन गर्न सकिनँ, ममा चाहिँ के कुरा भएन होइन भन्ने टाइपको दुःख लाग्छ क्या। कसरी भन्दाखेरि नेपालमा MRB vlogs, Rajkumar vlogs, Gorkhali vlogs, अनि प्रिदेव भ्लग्स, अनि थुप्रो भ्लगरहरू आए होइन, रतन भ्लग होइन, अनिल भ्लग, धेरै आए भ्लगरहरू। सबैलाई विश्वास गर्नुभयो, मलाई चाहिँ किन विश्वास नगर्नु भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। ममा चाहिँ के कुरा कमी छ, मैले नि गर्नै खोजिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ, ट्राई गरिरहेको छु। 3 वर्ष भइसक्यो मैले भ्लग गरेको। अहिले चाहिँ अलिकति मान्छेहरूले चिन्न थाले अनि I hope सबै कुरा राम्रो रहोस्, सबै कुरा राम्रो जाओस् अगाडि, त्यही छ मेरो एउटा इच्छा। अनि त्यही हो, म पनि एक फेर यदि तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भने आशा छ है। के हुन्छ त्यो चाहिँ अब तपाईँहरूको हातमा छ, मैले तपाईँहरूलाई नै छोडिदिन्छु त्यो कुराको लागि चाहिँ। साथी मलाई बिर्सिस है, साँच्चीकै बिर्सिस यार तिमीहरूले त मलाई आजभोलि त कसम एउटा म्यासेज पनि छैन, एउटा केही छैन। के हो त त्यति बिजी भइस है लाइफ करियर बनाउनको लागि, यस्तो बिजी छस् त आजभोलि, एउटा म्यासेज नै गर्न सक्दैनस्। ल ठिक छ, कल गर्न त तँसँग टाइम भएन, एउटा म्यासेज छोड्न त के छ साथी भनेर नि म्यासेज छोड्न सक्दैनस् है भन्छ क्या मलाई मेरो साथीहरूले। म चाहिँ मेरो साथीहरूलाई मिस गर्छु, उनीहरूको भिडियोहरू आइरहेको हुन्छ, हेरिरहेको हुन्छु, तर पनि मैले चाहिँ म्यासेज गर्दिनँ। कुनै दिन टाइम निकालेर मजाले बोल्छु भन्ने सोचिरहेको हुन्छु, अनि त्यही भएर मैले म्यासेजै गर्दिनँ क्या। अनि एउटा टाइम निकालेर मजाले 2 घन्टै बोल्ने गरी बोल्छु म भनेर भनिरहेको हुन्छु, तर त्यो भन्दा भन्दै भन्दा भन्दै त्यो कुरा चाहिँ भइरहेकै हुँदैन। अनि साथीभाइहरूलाई मैले म्यासेजै गरेर हुँदिनँ क्या। अनि सरी भन्न चाहन्छु केटा हो, मैले तिमीहरूलाई बिर्साएन, तिमीहरू मेरो मन मुटुमा छ स्याहार। भाइ बहिनीहरू हुन्छ नि, सानो सानो बच्चाहरूले चाहिँ हिँडेको देख्दाखेरि चाहिँ मलाई तिमीहरूको याद आउँछ। कुनै बेला यस्तै रोडमा, यस्तै गल्लीको बाटो हामी हाम्रो साथीभाइ ग्याङ बनाएर हिँड्थ्यौँ होइन, त्यो कुराहरू याद आउँछ। अनि त्यो सम्झिँदा चाहिँ मलाई यस्तो वाउ लाग्छ होइन। अरू कुराहरू भनेर त्यस्तै हो, कति कुराहरूमा हामी सबै पर्फेक्ट भएनौँ होला, सबै कुरा राम्रो भएन होला हामीमा होइन, केही केही कुराहरू आयो होला, त्यसलाई चाहिँ मैले बिर्सिसकेँ, तिमीहरू पनि बिर्सिदिए त्यस्तो कुराहरूलाई चाहिँ। त्यस्तो कुराहरू चाहिँ त्यस्तै हो, लाइफमा भइरहेको छ। जस म तिमीहरूलाई चाहिँ एकदमै याद गर्छु। तिमीहरूको लागि मैले ज्यान दिन नसके पनि तिमीहरूको लागि म ज्यान लिन पनि सक्छु, त्यतिसम्म चाहिँ छु जस्तो लाग्छ मलाई। तिमीहरू मेरो लागि सधैँ अलवेज दामी छौ, हरेक कुरामा साथ दियो तिमीहरूले मलाई त्यो बेला। अहिले चाहिँ म मेरो भविष्य बनाउँछु भनेर हिँडेको होइन, साथ छुट्यो। तिमीहरू पनि आफ्नो भविष्य बनाउन हिँडेछस्, बेस्ट अफ लक भन्छु म तिमीहरूलाई है। हिँडेको बाटोमा चाहिँ धेरै ठेस लाग्छ, हार खाइँदो रहेछ, अनि त्यस्तै बाइकहरू ड्रिम पनि हुँदो रहेछ। त्यस्तो ड्रिमहरूलाई पनि मारेर हिँड्नु पर्दो रहेछ, सबै कुराहरूलाई चाहिँ बुझेर हिँड्नुपर्छ, आफूले आफ्नो ख्याल राख भन्छ है। फेरि एक फेर चाहिँ मलाई फेरि त्यस्तै टाइममा फर्किन मन छ क्या, मेरो साथीभाइहरू त्यहाँनिर पैसाको कुरै नआओस् है, तर अब त्यो टाइम पाउँदिनँ मैले, I know होइन, त्यही पनि सबैजना एक फेर भेट्न मन छ। त्यो ठाउँमा चाहिँ पैसाको कुरा नआओस्, मजाले गफ गर्न पाऊँ तिमीहरूसँग। त्यही हो मेरो एउटा विस चाहिँ। मैले तिमीहरूलाई बिर्सेँ होइन, I love you, सधैँ तिमीहरूलाई म माया गरिराख्नेछु, तिमीहरू मेरो मनमुटुमा छस्, राम्रो गर, प्रगति गर, अगाडि बढ है। तिमीहरूलाई मैले धेरै याद गरिरहेको छु। अब चाहिँ लफङ्गा हुने होइन केटा हो, राम्रोसँगले राम्रो बाटोमा हिँड्नु, मेरो सँगसँगै मेरो साथीहरूको नि प्रगति होस्, मेरो साथीहरूको नि राम्रो होस्, मेरो साथीहरू पनि अगाडि पुगौँ, उनीहरूले पनि चाहेको सबै कुरा पुगोस्। त्यही हो मेरो एउटा विस चाहिँ, त्यही भन्न चाहन्छु म तिमीहरूलाई। लास्टै याद गरिरहेको छु मैले तिमीहरूलाई, म्यासेज नगरे पनि यहाँबाट चाहिँ दिनकै सम्झिरहेको हुन्छु। त्यही हो, त्यही भन्न चाहन्छु म तिमीहरूलाई, त्यही हो यार। अनि भोक लागिरहेछ, खाना नि खानु पर्यो नि त, अनि तरकारी किन्नु नि छ, तरकारी किनेर अनि गएर बनाएर खाने हो। 2-3 बज्छ सुत्ने एकछिन, अनि लाइफ यत्तिकै यत्तिकै सजिलो खालको चाहिँ छैन मेरो एकदमै डिफ्रेन्ट छ। म कस्तो भनौँ है, बुझ्ने मान्छेले बुझ्नुहुन्छ, नबुझ्ने मान्छेलाई म बुझाउनै सक्दिनँ क्या यो कुरामा चाहिँ। कस्तो छ कस्तो छ, अब कस्तो डिफ्रेन्ट छ मेरो लाइफ है। हेर्दाखेरि चाहिँ फेरि हिरो भएर हिँड्छु जस्तो लाग्छ होला है, बेला मौका हेर्दा एउटा हुन्छ, भोग्नेलाई थाहा हुन्छ के छ भन्ने कुरा चाहिँ। लतर पतर छ जिन्दगी। अनि त्यो जुत्ता मेरो साथी, अनि here I am. कस्तो देखिरहेको छु त म आज? राम्रो देखिरहेको छ? राम्रो देखाएको छ भने राम्रो देखाएको छ भने। अनि तपाईँहरूलाई म एउटा कुरा सेयर गर्छु ल आज चाहिँ मेरो भ्लगमा। के कुरा भन्दाखेरि चाहिँ कति मान्छेलाई थाहा नै छैन, तर म यो कुरा चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु, मेरो सब्सक्राइबरहरूलाई भन्न चाहन्छु होइन। के कुरा भन्दाखेरि चाहिँ मलाई पहिला हुन्छ नि, मलाई सानो सानो कुराहरूमा पनि डर लागिरहेको हुन्छ क्या होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यसको लागि पनि रिजन छ। मलाई एन्जाइटी भएको थियो क्या कुनै बेला चाहिँ। म 10 क्लास पढ्ने बेला चाहिँ एकजना सर हुनुहुन्थ्यो, सर चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो। अनि सरले मलाई हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू सुनाएर म एन्जाइटी भइसकेको थिएँ क्या। एक वर्ष त म यार यस्तो डराउने भएको थिएँ कि यस्तो डराउने भएको थिएँ। अनि त्यो एन्जाइटी चाहिँ हतपत जाँदैन रहेछ क्या, अहिले पनि डर लाग्छ यार बेला बेलामा। अनि घरमा सुनाउँछु म, कस्तो छोरा मान्छे भएर पनि डराएर हुन्छ भन्नुहुन्छ, तर they don't know होइन मलाई के भइरहेछ भन्ने कुरा। अनि डिफ्रेन्ट भाइ डिफ्रेन्ट डर लाग्ने क्या, कस्तो लाग्ने क्या। अनि त्यो कतिजना चाहिँ त्यस्तो मनमा कुरा खेलाएर बस्नुहुन्छ होला, यस्तो प्लिज नगर्नु होला। म चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, एक फेर एन्जाइटीको शिकार हुनुभयो भने लाइफ टाइमसम्म तपाईँ एन्जाइटीमै परिराख्नुहुन्छ क्या, त्यसको मेडिसिनै छैन क्या, सधैँ त्यही हो क्या। अनि त्यही भएर आफूले आफूलाई चाहिँ एकदमै स्ट्रङ बनाएर हिँड्नु होला, यो एन्जाइटीमा चाहिँ पर्ने काम नगरिदिनु होला। आफ्नो मनलाई चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्छ, कन्ट्रोल गर्न सिक्नुपर्छ, अनि मात्र हुन्छ, नत्र चाहिँ गाह्रो हुन्छ। त्यही हो, त्यो भएर तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, मैले मेरो कुराहरू चाहिँ अझै तपाईँहरूलाई मैले सेयर गर्ने छु एक दिन कुनै है, टाइम मिलाएर चट्ट सबै कुराहरू के के भएको थियो, के के फिल गरेको थिएँ मैले भन्ने कुरा चाहिँ म एक दिन सुनाउला। त्यही हो, अहिलेको लागि चाहिँ म तरकारी किन्न लागेको। तरकारी किन्नलाई चाहिँ मेरो रुमदेखि नजिक छ क्या, 1 मिनट, रुम उता अगाडि हो, 4-5वटा घर यतापट्टि ठ्याक्कै यो छ क्या। यो म्याकडोनल्ड्स पनि छ भित्र खाजा खानलाई, सब थोक छ यहाँनिर। उताबाट जानुपर्छ क्या त्यो गेटबाट। भित्र जाउँ, मासु किन्छु अनि गइहाल्छु म। पार्किङ यसरी गर्छ क्या, भित्र जाउँ है त पहिला सुरु। यस्तो हुन्छ क्या फेरि। यो चाहिँ तरकारीको सेक्सन हो यो चाहिँ।
यहाँ चाहिँ तपाईँ तरकारी फ्रुट्सहरू मात्र पाउनुहुन्छ क्या। अनि म चाहिँ फेरि तरकारीहरू हेर्नु न कस्तो महँगो क्या, प्राइस पनि। एउटा यति गोलभेडा खाएको, तिनवटा छ गोलभेडा चाहिँ फेरि 1 2 3वटा, यतिलाई 192 गोलभेडा यो चाहिँ। यो तरकारी नै तरकारीको। यो लाइन चाहिँ ससेजहरू हो, ससेजहरू मात्र छ यो लाइनमा चाहिँ पुरै। यो लाइन तेलको सब यसरी लाइन लाइन छुट्याइदिएको छ क्या। हेर्नु न यहाँ यसरी आफूलाई के के चाहियो त्यतै छ। मलाई चाहिँ मासु चाहियो, मासु लिन्छु, मासु चाहिँ उता। यो चाहिँ माछाको घर चाहिँ। अनि यो बिचको लाइन चाहिँ फ्रोजनहरूको हो क्या, यिनीहरू चाहिँ फ्रोजन। अनि यो चाहिँ बिफ होला सायद, यस्तो चाहिन्न मलाई। यो चाहिँ बिफ हो क्या, रातो मासु हुन्छ यस्तो। चिकन लिन्छु म चाहिँ, चिकन चाहिँ यहाँ छ क्या। ए मैले उ त्यो ल्याउनै बिर्सेछु यार, बकेट लिएर आउँछु ल। उ त्यस्तो बकेट दिनुपर्छ क्या, बकेट चाहिन्छ, यो चाहिन्छ क्या यो। अनि यसमा हाल्ने हो मैले। अनि मलाई मासु चाहिँ यही लग्नु पर्ला यार। आज यो खाने विन्स, यो विन्स ठिक हुन्छ ल, यति भए पुग्छ मलाई, अरू त केही लग्दिनँ, यति भएपछि पुग्छ। यस्तो छ क्या यो चाहिँ, तपाईँलाई जे जे चाहियो यहाँनिरबाट मजाले पाउनुहुन्छ, त्यतै किन्दै छान्दै सट्ट। मलाई चाहिँ यति नै चाहिएको थियो। अब चाहिँ म यसको बिल पेमेन्ट गर्छु, अनि त्यसपछि प्याक जान्छु म। पैसा चाहिँ यहाँ हाल्नुपर्छ क्या यस्तरी, कस्तो हो फेरि यार। ल पैसा दिन्छ नि, यहाँबाट आउँछ क्या receipt चाहिँ, payment
よ ろしければ精算ボタンを押してください。お釣りとレシートをお取りください。ご利用ありがとう ございました。
खुल्ला पैसा यहाँबाट लिने, रिसिप्ट आउँछ क्या। ओके ल डन। ल यो यति चाहिँ हालेर निस्किहाल्छ है त म। बगेको खोला र समयले कहिले पर्खिँदैन, बदलेको मन र गएको मान्छे कहिले फर्किँदैन। थाहा छ मलाई राम्रोसँग ऊ फर्किँदैन, कसरी बुझाउँ यो मनलाई, त्यही नै यो मनले किन उसकै बाटो पर्खिँदैछ। रुगाखोकी लागेर हेर्नु न यस्तो भएको छ कि यस्तो भएको छ, ए भगवान्। हिजो पनि म काममा जान सकेन, म चाहिँ सुत्दिएँ, बोल्नै सकिरहेन क्या, घाँटी यस्तो भयो कि यस्तो भयो। कलेज चाहिँ आज गएँ, हिजो चाहिँ कलेज पनि जान सकिनँ म। अनि कलेजमा फोन गरेर चाहिँ म आउन सक्दिनँ आज भनेर फोन गरिदिएँ। अनि काममा पनि जानै सकिनँ म, अनि गएन। अनि आज चाहिँ जसो तसो उठेर अलिकति भए नि जानुपर्छ यार भनेर अब हुन्छ नि, म गएन भने चाहिँ भोलि पर्सि मेरो वर्किङ लाग्ने बेलामा चाहिँ मलाई अलिकति गाह्रो पर्छ, त्यही भएर चाहिँ म आज चाहिँ जसरी भए नि गएँ। अनि त्यही हो, अनि यस्तै छ लाइफ चाहिँ चलिरह। अनि ड्रिप हेर्ने हो, ड्रिप। सो गाइज, अनि आजको ड्रिप चाहिँ यही थियो। अनि त्यही हो, अहिलेलाई चाहिँ जाउँ है, धेरै भयो यो ड्रिप स्ट्रिप यताउति दुनियाँ दिवाना होइन। अनि त्यही हो, मलाई राम्रोसँगले बोल्नै सकिरहेको छैन क्या, म चाहिँ घाँटी दुखिरह। अनि त्यही हो, घाँटी दुखेर स्वरै कस्तो भयो क्या होइन, स्वरै चेन्ज आयो क्या। अनि त्यही हो, भ्लगहरू हेर्न कस्तो लागिरहेको तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ड्याडीले भन्नुहुन्थ्यो क्या, अहिले चाहिँ एकदमै गर्मी छ भन्नुहुन्थ्यो। यहाँ पनि गर्मी चाहिँ गर्मी नै छ, पानी परिरहेछ क्या, त्यो भएर यहाँ चाहिँ प्रायः जसो मान्छेलाई रुगाखोकी ज्वरो आइरह।
र मलाई पनि बोल्नै सकिरहेन क्या, यस्तो साउन्ड चेन्ज अब ए। सो गाइज यो कुराकानीहरू चाहिँ यस्तो कुराहरू यस्तै हो। अनि त्यो आज चाहिँ म काममा जानुपर्छ, जस्तो सुकै जेसुकै होस् आज चाहिँ म काममा जानै पर्छ। किन भन्दाखेरि चाहिँ हिजो नि काममा गएन अनि आज नि काममा गएन भने चाहिँ कामबाट पनि निकालिदिन्छ। अनि एक दिनको 13,000 पनि घाटा लाग्छ क्या। 13,000 भनेको धेरै हो। अनि यस्तो पैसा चाहिरहेको बेलामा चाहिँ कहाँ यार काम नगरेर हुन्छ त होइन, बरु टाउको टेकेर भए पनि काममा चाहिँ जानुपर्छ क्या। अनि काम चाहिँ गर्नै पर्छ, काम गरेन भने माम पाइँदैन। यहाँ त को छ र मेरो होइन, यहाँ मेरो को छ र क्या, मैले काम गरेन भने, मैले काम नगर्दा पनि मलाई खुवाउनलाई होइन। यहाँ त म आफैले काम गरेँ भने खान पाउँछु, काम गरिनँ भने खान पाउँदिनँ क्या। त्यही भएर काम चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि। अनि मेन कुरा चाहिँ मैले एउटा माइक लिने सोचिरहेको छु यार, डिजिआईको माइक, डिजिआईकै माइक लिनु पर्ला जस्तो लागिरह, अलिकति पैसा सेभिङ गरेर। यो महिना त सक्दिनँ जस्तो लाग्यो, तर पनि म लिन्छु यार जसरी भए पनि एउटा माइक चाहिँ, किनकि साउन्ड कस्तो क्ल्यारिटी आउँछ नि त। अनि त्यही भएर छाती पनि दुखिरह यार, यस्तो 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 दुखिरह यार। रुवा लाग्दा पनि अहिले त कस्तो हो यार, पुरै खाक्रा खुक्रुक बनाउने यार, लास्ट गाह्रो यार, अति गाह्रो। फेरि आएर जुत्तै च्यातिएछ फेरि यार, मेन कुरा चाहिँ जुत्ता च्यातिएछ क्या। यो च्यातिएको भन्दा नि उकिएछ क्या, कस्तो राम्रो नयाँ छ क्या जुत्ता चाहिँ, फेरि त्यस्तो विधि लाउँदिनँ म, तर पनि यस्तो भयो यार, यस्तो राम्रो लाग्छ कि फेरि यार कन्भर्सको। अब घरमा मम्मीलाई पठाइदिनु भन्नुपर्ने छ यार नेपालबाटै, के भन्दा अब। तर राम्रो चाहिँ अति राम्रो लाग्छ क्या, हेर्नु न drip, this is called drip. जस्तो सुकै होस् आफ्नो हुन्छ नि कहानी, जस्तो सुकै होस् मतलब छैन, तर आफू हिँडेको बाटोमा चाहिँ हिरो भनेर हिँड्नुपर्छ अनि राम्रो लगाएर हिँड्नुपर्छ। अरूको अगाडि हुन्छ नि अरूलाई इम्प्रेस पार्नलाई राम्रो हुने होइन कि अरूको अगाडि कन्फिडेन्ट आउनको लागि राम्रो हुनु भएर हिँड्ने हो क्या। हुन्छ नि अलिकति तपाईँ चित्त चट्ट भएर हिँड्नुभयो भने, सफा लुगा लाएर हिँड्नुभयो भने, राम्रो लुगा लाएर हिँड्नुभयो भने तपाईँलाई यस्तो काइन्ड अफ डिफ्रेन्ट इनर्जी आउँछ क्या, डिफ्रेन्ट तरिकाको इनर्जी दिन्छ। त्यही भएर राम्रो लगाएर हिँड्नुपर्छ, राम्रो खाएर हिँड्नुपर्छ। त्यही हो मेरो सिद्धान्त चाहिँ। कतिजना एग्री हुनुहुन्छ? प्राय सबजना एग्री हो किन? एग्री हुने जतिहरूले चाहिँ कमेन्ट गर्नु होला, एग्री हुनुहुन्न भने चाहिँ डिसलाइक हान्नु होला। त्यही भन्छु म त होइन। त्यो साथीभाइ यस्तो घाम लागेको तर बोल्नै सकिरहेन मैले त। अनि त्यो रुम जान्छु म, सबभन्दा सुरु चाहिँ खानासाना बनाउनु छ, खानासाना खायो ओऱ्यो अनि फेरि एकछिन सुत्नु पर्ला जस्तो आज चाहिँ, अनि फेरि बेलुका काममा जानुपर्छ। सो गाइज चाहिँ हो, म चाहिँ रुम पुग्न लागिसकेँ यार। यस्तो गर्मी कि यस्तो गर्मी, लास्टै गर्मी भइरहेछ। अनि त्यही हो कुराहरू चाहिँ बोल्न सकिरहेन म, you know guys very well है। अनि त्यो घाम यस्तो लागिरहेछ कि यस्तो घाम लागिरहेछ, बुइ सक्दैन यार, सक्दैन, हट गाह्रो छ। मेरो रुम चाहिँ यहीँ हो। सो गाइज म रुममा आइसकेँ। अनि त्यो।